खालको छ क्या, लोकल हो यो, हाइब्रिड पनि होइन, चिनी मल लगाएको नि होइन, यो चाहिँ एकदम लोकल।
आफ्नै हो।
त्यही गर्ने।
रक पेपर सिजर सुट, रक पेपर सिजर सुट।
ल मैले
पिरो। ल अहिले साथी खोर्सानी खाइए।
2 3 स्टार्ट। ल हेलो साथीहरू,
हेलो साथीहरू, आज चाहिँ हामी एउटा गेम खेल्न गइराखेका छौँ। अनि यहाँ करेन्ट चाउचाउ अनि त्यहाँदेखि अमलेट होइन। अनि गेम चाहिँ के भने चाहिँ यो टिकटकमा भाइरल छ नि गेम, हेर्नु यो वाला खेल्नु गइरहेको छौँ।
यो वाला
हामीले चाहिँ पहिलोचोटि खेलेको है। यहाँ मेरो साथीहरू कस्तो
कस्तो हुन्छ साथीहरू भन्नु होला है। हामीलाई चाहिँ अब त्यति खासै राम्रो चाहिँ आउँदैन अलिअलि।
होइन।
हाम्रो चाहिँ अमलेट र चाउचाउ छ अनि पानी, चिसो पानी।
अनि चिसो पानी। अनि गेम चाहिँ यो छ, हेर्नुहोस् साथीहरू, टल्की जस्तो छ।
भाइरल गेम अहिले।
अनि हामीलाई खेल्न आउँदैन होला होइन, यस्तै हो।
ल को फर्स्ट गर्ने? यस्तो गरेर किन, यस्तो गरेर कसले जित्छ त्यही गर्ने।
टर्न ल रक पेपर सिजर सुट, रक पेपर सिजर सुट। ल
ल मैले जितेँ, म गर्छु है साथीहरू। कति आउँछ है?
दुई
2 आयो साथीहरू, म फर्स्ट भएँ। ल है साथीहरू, 2 बाइट मेरो चाहिँ। सेलै छ।
हो,
मिठो चाहिँ मिठो भएछ है तर।
मिठो भयो। ओहो, अकबरे खोर्सानी पनि राख्नुपर्ने है, म लिएर आउँछु है। ल साथीहरू, मैले चाहिँ अकबरे खोर्सानी लिएर आएँ। अघि चाहिँ राख्नु बिर्सियो रहेछ। हेर्नुहोस्, अकबरे खोर्सानी हामीले लिएर आउँछौँ होइन, लिएर आएको छु, भर्खर ल्याएँ, अहिले याद आयो।
अब खानु साथीहरू हाम्रो
अब मेरो टर्न है साथीहरू, हेर्नुहोस् है, हेर्नु साथी,
3 बाइट, यसको चाहिँ 2 बाइट मात्र,
3 बाइट आयो
3 बाइट आयो यसको चाहिँ। निकै पिरोको छ त चाउचाउ पनि।
हो। पिरो छ भने नपाउन त खोर्सानी खानुपर्छ नि।
च्यालेन्ज पो हो त हौ, च्यालेन्ज, एक च्यालेन्ज गर्ने मजाले आज। मिठो छ है, दामी।
ए खाए ल भनिन है साथीहरू, अब चाहिँ भन्छु।
खाए ल भनिन अरे।
हेर्नुहोस् साथीहरू, खाए ल,
आयो खाए ल अरे।
खोर्सानी खाए ल।
हाम्रो चाहिँ फर्स्ट टाइम हो यस्तो गेम खेलेको साथीहरू, राम्रो चाहिँ आउँदैन तर पनि इन्जोय गरिदिनु होला साथीहरू हेरेर है। ल है साथीहरू, यसको चाहिँ टाइम सकिसक्यो। अब मेरो पाला है साथीहरू, कति आउँछ? एक बाइट मात्रै आयो साथीहरू मेरो,
पानी खाने होइन,
एक बाइट
पानी नखाइ खेल्नु पर्ने कि, पानी नखाइ।
हो।
अब अर्कोचोटि ल, पिरो। ल हेर्नुहोस् साथी, खोर्सानी खाइहेरे। ओहो, रन्का बुद्धे रन्का गाइरी खेतको बाँझो भन्ने जस्तै। मेरो टर्न है, 2 आयो।
दुई बाइट आयो साथी, दुई। मेरो चाहिँ 3 बाइट हो साथीहरू, जम्मा 3 बाइट, सबै खाइसक्ने जति छ आज। पानी पनि खानु नपाइने है ल।
ल अहिले चाहिँ फेरि
यसको चाहिँ अघि 3 बाइट, अहिले 5 बाइट आइसक्यो साथीहरू। मेरो चाहिँ छैन,
3 बाइट आइसक्यो तेरो।
मेरो 3 मात्रै नि त, तेरो त 5। मिठो त मिठो छ है।
मेरो चाहिँ 5 बाइट खायो भएछ हो।
मेरो त 2 बाइट।
को कोले खेल्नु भएको छ कमेन्ट गर्नु है साथीहरू।
ओहो वाउ, कस्तो प्योर। यो चाहिँ आफ्नै करेसा बारीमा उसको बारीबाट फलेको खर्सानी है साथीहरू। फेरि
रमाइलो पो हुँदो रहेछ है पिरो खाँदा।
फोन आयो,
हल्ला न
के गर्नु?
हल्ला,
3 बजी भइसक्यो।
दुई भाइ त हो।
ए यो साथीहरू 4 बाइट हेर्नु, यहाँ कल पनि आइरहेछ।
हेलो, गइ पो सकेछ साथीहरू। यसको चाहिँ 4 बाइट फेरि पनि आइसकेको छ। मेरो चाहिँ जम्मा 6 बाइट साथीहरू। अब चाहिँ 6 बाइट आउँछ त म सकाइदिन्छु। हेलो,
साथीहरू म यसको बारीमा चाहिँ घुम्दैछु है। हेर्नु मकै छ, मकै खाने मकै हेर्नु यहाँभित्र छ। आची हजुर हिँड्दैछु। यो चाहिँ कफीको बोट, ए चिउरीको दल राखेका छन् क्या यहाँनिर। हेर्नुहोस् त कति राम्रो चिउरी। के अरे
त्यो मान्छे के
के हो के त होइन। यसको बारी चाहिँ यस्तो छ, हामी जाने यस्तो छौँ। इस्कुसको मुन्टाहरू पनि खानु पाइन्छ। म चाहिँ अर्ग्यानिक खाने चाहिँ यसकोमा आउँछु कि जहिले पनि यसकोमा। यो चाहिँ कफीको बोट हो, कफी। यो चाहिँ के भन्छ भने बेसारको बोट हो साथीहरू, बेसारको बोट।
हल्दी भन्न, हल्दी हल्दी
हल्दी, हल्दीको बोट हो, हल्दीको बोट है। म चाहिँ बारीतिर यहाँ हेर्नु न खर्सानी रोपेर यिनीहरूले। यो चाहिँ के को मल हालेको नि, मल पनि छ। ए खर्सानी यहाँ अस्ति त यहाँ खर्सानी थिएन त है।
मकै मारेर
ए खर्सानी माथि कोदो हेर्नु, ऊ तलको त्यो गरादेखि सबै यो चाहिँ यसको बारी है, यो बारीहरू।
मेरो बारी हो साथीहरू। काम गर्ने भए चाहिँ आउनु है, हाम्रोतिर काम पुरा खोली, अवसर खोलिरहेको छ घरिघरि। अहिले पनि अवसर खोलिरहेको छ, कोदो रोप्ने बेला भइरहेछ साथीहरू, आउन सक्नुहुन्छ
तपाईँहरूलाई जागिर यो काठमाडौँमा भ्यालीभित्र तपाईँहरूलाई जागिर चाहिराखेको छ भने दिनको 1000 रुपियाँ कमाउनु मन लागिराखेको छ भने हाम्रो यसकोमा ओम कुमारी लिम्बूकोमा आएर काम सहयोगहरू गर्न सक्नुहुन्छ।
छ भने आउन सक्नुहुन्छ हाम्रोतिर।
मकैहरू यसरी भाज्न सक्नुहुन्छ नि। सर्वदान
श्रमदान दिनु आउनु होला है साथीहरू, श्रमदान दिनु आउनुलाई बारीमा।
आउनु है साथी। हेर्नु यसरी अर्ग्यानिक उत्पादन गरेको आफ्नै करेसा बारीको मुन्टाहरू पनि खानु पाइन्छ होइन। म चाहिँ कहिले कहिले यहाँ आउँछु है यसरी आफ्नै इस्कुसको हेर्नु त मुन्टाहरू, म त आज इस्कुसको मुन्टा पनि लिएर जान्छु। खर्सानी हेर्नु त यहाँ, यी खर्सानी यो चाहिँ अस्ति हामीले रोपेका थियौँ है। म चाहिँ हिँड्दैछु यहाँ हेर्नु, श्रमदान गर्नु आउनुहोस् है साथीहरू आफ्नै करेसा बारीमा।
यहाँ हेर्न खर्सानी कति टन्नै फलेको।
यहाँ चाहिँ हेर्नु खर्सानी फलेको, खर्सानी फलेको।
कसैलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला साथीहरू। मैले यति धेरै फलाएको छु, फेरि पनि फलाउँदैछु साथीहरू। बोट अलिक सानो सानो, यो पुरानोमा चाहिँ फलिरहेको छ दामी, यत्रो यत्रो, फेरि पिरो खालको छ क्या, लोकल हो यो, हाइब्रिड पनि होइन, चिनी मल लगाएको नि होइन, यो चाहिँ एकदम लोकल।
आफ्नै करेसा बारीमा उत्पादन गरेको एकदम खर्सानी किन्नुको लागि पनि सम्पर्क गर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँ हाम्रो मेरो साथीकोमा चाहिँ।
यी अझ यत्रो ठुल्ठुला पो छन् त यी, यत्रो यत्रो ठुल्ठुला।
अन्त मुन्टाहरू खानु मन लागेको छ भने नि सम्पर्क गर्नु होला, सस्तै सस्तै मात्र मुठाको 50 रुपियाँ। यहाँ हेर्नु।
एकदम अर्ग्यानिक हो, 50 रुपियाँमा चाहिँ आउँदैन अलिक, त्यस्तै 100 रुपियाँमा यत्रो यत्रो मुठा आउला।
हजुर यो खर्सानी चाहिँ अब सक्खरखण्ड सुटुनी भन्छ,
सक्खरखण्ड सुटुनी।
हाम्रो चाहिँ सुथुनी पनि यहाँ माथिदेखि यता तलसम्म रोपेको छ।
सुठुनी पनि
यो अहिले छेको हो, यहाँ माथि देख न, यहाँ माथि
माथि नै देखिरहेको छ। यहाँ माथिको त्यो बोर्ड देखिरहेको छ, त्यो बोर्डदेखि तलसम्म सखरखण्ड पनि रोपिरहेको छ। सुठुनी भन्छ होइन, सुठुनी नि यहाँ काठमाडौँतिर चाहिँ सखरखण्ड भन्छ होइन। त्यही भएर तपाईँहरूले सम्पर्क गर्नु होला, सखरखण्ड पनि खानु पाउनुहुन्छ। श्रमदान गर्नु आउनु होला भन्नु, श्रमदान गर्नु आउनु होला।
श्रमदान। साथीहरू, अम्बकको रुख पनि छ, अम्बक पनि फल्दैछ यहाँ तल।
म पनि अम्बकको रुख पनि छ, अम्बक पनि फल्दैछ। यहाँ हेर्नु सुन्तलाको बोट, यहाँ यो रुद्राक्षको बोट पनि रहेछ हेर्नु। अनि खर्सानी हेर्नु कस्तो दामी दामी छ हो। अनि यहाँ हेर्नु एभोकाडोको बोट पनि छ। यहाँ माथि चाहिँ मुला थियो, खाइसके कि को नि अस्ति, एउटै गेडा पनि छैन।
छैन अहिले त।
यहाँ हेर्नु, यहाँ चाहिँ एकदम राम्रो खर्सानी फलिरहेछ कि। तर यो अरू त ठिकै छ, मलाई ठिक ठिकै लाग्यो होइन। बुद्ध चित्तको बोट पनि छ है यहाँ हेर्नु साथीहरू। यो मकै चाहिँ जापानबाट ल्याएको अरे होइन साथीहरू, तर हाम्रो नेपालमा नफल्ने रहेछ यो मकै चाहिँ। नेपाललाई चाहिँ फापेन जस्तो छ, एउटा दाना नै पसेको छैन है यो मकै। आफ्नै लोकल मकै चाहिँ ऊ तल छ, त्यो चाहिँ एकदम
अम्बक आफ्नै करेसा बारीमा हरिया भरिया फलेको अम्बक।
हरिया भरिया भयो। हेर्नु अम्बक त कति धेरै फलिरहेछ नि। आउनुहोस् है साथीहरू, श्रमदान गर्नु। तपाईँहरूले अर्ग्यानिक आफ्नै करेसा बारीको खानु पाउनुहुन्छ। यी हेर्नु त खर्सानी फुल पनि आफ्नै करेसा बारीमा कस्तो दामी छ।
तपाईँहरू जे भन्नुहुन्छ त्यही छ, जे चाहनुहुन्छ त्यही छ।
सूर्यमुखीको फुल हेर्नु, देख्यो? हेर्नु फुल, वाओ कति राम्रो हरियाली फुलहरू राखेकी छ यसले, रोपेको यस्तो दामी। यहाँ आउँदै हेर्नुहोस्, फुल पनि रोपेकी छे, सबै पनि रोपेकी छे।
बुको आयो
अनि यहाँ ऊ त्यहाँ हेर्नु त केरा पनि फलिरहेछ। यहाँ जुम गरेर देखाउँछु, यहाँ हेर्नु केरा पनि फलिरहेछ, केरा पनि छ, उखु पनि छ। खर्सानीहरू त कति हो कति। अब एक महिना पछाडि चाहिँ यो खर्सानी फल्छ है साथीहरू। अनि एक महिनापछि चाहिँ सम्पर्क गर्नु होला तपाईँहरूले खर्सानी खानु। म चाहिँ यता जाँदैछु है साथीहरू। यस्तो छ, एक बाइट खाइसक्यो, चार बाइट आएको छ है साथीहरू, हेर्नु है।
पिरो भयो यार। यसले चाहिँ 4 बाइट, अझै 2 बाइट खान्छ साथीहरू।
दुईवटा खर्सानी खाइसक्यौँ।
पिरो भएर आँखामा आँसु आयो।
ल ल,
4 बाइट 6 बाइट आउँदा नखाने ल, त्योभन्दा मुनि आयो भने खाने। एक बाइट
यो ब्याट लक रहेछ
मेरो ब्याट लक रहेछ हौ क्या, पिरो भयो है।
लास्टै, मऱ्यो पिरोले।
ल साथीहरू, मेरो त एक बाइट मात्रै आयो है।
ल हेर्नु साथीहरू, एक बाइट आयो मेरो। अब एक बाइटमा म सुरसार खान्छु ल साथीहरू।
सकायो साथीहरू, यति खाएर सकाइदिउँ ल, खासै टाइम नलाग्ने रहेछ है।
ल
ल साथीहरू, हाम्रो चाहिँ सकिसकेको छ, अब थोरै छ। यो चाहिँ अब म खान्छु। बाई बाई साथीहरू,
बाई बाई, हामी नेक्स्ट टाइम यस्तै भिडियो लिएर आउनेछौँ।
फेरि।
आजको लागि चाहिँ यति नै छ। नआए पनि आए पनि हामीलाई सपोर्ट गरिदिनु होला। आजको भिडियो चाहिँ यहीँ समाप्त हुनेछ। ओके बाई बाई साथीहरू।